हाम्रो पार्टी अध्यक्ष हाम्रो पीएस गोले सरले मात्रै अब युवाहरूलाई मौका दिनु सक्छ भन्ने चाहिँ विश्वास चाहिँ त्यति बेलै थियो। किनभने हामीले कसले गर्नु सक्छ, नेतृत्व दिनु सक्छ भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर नै हामीले यो परिवर्तनको लहरमा हामी हिँड्न थाल्यौँ।
राज्य बाहिर व्यवसाय गरिरहनु भएको थियो होइन, राज्यभित्रै पनि व्यवसाय गर्नुभयो, तर त्यो व्यवसाय गर्दा गर्दै होटल रेस्टुरेन्टहरू चलाउँदा चलाउँदै त्यहाँ राजनीतिमै आउनुपर्ने त्यस्तो के देख्नुभयो?
फेसबुकमा लाइक गर्दा पनि भिक्टिमाइज हुने प्रथाहरू भइरहेकोमा त्यो त्यसरी एउटा रिभोल्युसनको लागि, क्रान्तिका लागि निक्लेको युवाहरूलाई चाहिँ एउटा इज्जतकै नजरले जनताले पनि हेर्नु गर्थ्यो र हामीलाई पनि गर्व पनि लाग्थ्यो, हामी सही दिशापट्टि हिँडिरहेको छौँ, हामीले सही नेतृत्व पाइरहेको छौँ भन्ने हामी।
यो विभिन्न स्किम्सहरू छ सरकारको होइन, यसले चाहिँ आउँदो 50 वर्षका लागि स्वर्णिम युग नै स्थापना गर्ने रहेछ नि त होइन, तपाईँले जुन भन्नुहुँदैछ जस्तै।
एब्सोल्युटली हजुर।
नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणमा तपाईँहरूलाई स्वागत छ। आज हामी चिया र चासोको दोस्रो एपिसोडमा उपस्थित भएका छौँ र तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले यस्ता एक व्यक्तित्वलाई निम्तो गरेका छौँ। हामी विभिन्न कुराकानीका लागि उहाँ एक चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, एक युवा हुनुहुन्छ, त्यसरी नै एक व्यवसायी पनि हुनुहुन्छ, एक एन्टरप्रेन्योर पनि हुनुहुन्छ। त्यस्तै गरेर एसकेएम पार्टीको स्टुडेन्ट्स विङका पूर्व अध्यक्ष हुनुहुन्छ श्री सोनाम छोपेल शेर्पा सर, र उहाँसँग हामी विभिन्न विषयमा आज चर्चा गर्नेछौँ। छोपेल सर, तपाईँलाई एसकेएम दर्पणमा स्वागत छ।
नमस्कार परसुज्यू, र धेरै धेरै धन्यवाद एसकेएम दर्पण र तपाईँहरूको तमाम टिमको लागि।
हजुर
र आज तपाईँहरूले यहाँ निम्तो दिनुभएर आज चिया र चासोको यो एपिसोडमा निम्ताइदिनु भएकोमा म एकदमै आभार प्रकट गर्न चाहन्छु।
सर, तपाईँलाई आज हामी यहाँ निम्तो दिएर बोलाएर तपाईँसँग गफ गरौँ एकछिन भनेर है। सुरुमा मैले गफ गर्न चाहेँ किनभने तपाईँ पार्टीसँग, एसकेएम पार्टीसँग आबद्ध हुनुहुन्छ र पार्टी त 13मा आयो, 2013मा। 2009देखि त्यति बेला मिसन परिवर्तन थियो, त्यति बेला गोले खेमा भनेर पनि जानिन्थ्यो। त्यति बेलादेखि तपाईँ त्यो खेमादेखि नै आएर एसकेएम पार्टीलाई सघाउँदै सघाउँदै अहिले यहाँसम्म आइपुग्नु भएको छ। यो त्यो 9देखिको यताको यात्राको बारेमा अलिकति संक्षिप्त रूपमा भनिदिनुहोस्।
बेसिकली 2009मा त म यहाँ गान्तोक सिक्किममा थिएन है। म पहिला बेङ्गलोरमै रेस्टुरेन्टहरू चलाएर बिजनेस गरिरहेको थिएँ। तर हामीले विगतमा जुन चाहिँ तिन ताकको सरकारमा पनि हामीले आजको वर्तमान मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सरको धेरै चर्चाहरू सुनिरहन्थेँ। उहाँको उदारवादी सोच, उहाँको विशाल हृदयहरूको कुराहरू भइरहन्थ्यो यस्तो कहीँ भेटघाट हुँदाखेरि। र जति पनि स्टुडेन्ट्सहरू बाहिरतिर फँसेकोहरूलाई पनि त्यति बेला उहाँले आफ्नो व्यक्तिगत खर्चबाट पनि उहाँहरूलाई कतिवटालाई हेल्प गर्नुभएको छ है।
त्यति बेला 2009मा, 9भन्दा अगाडि।
त्यति हो 2009भन्दा अगाडि। अन्त जबदेखि चाहिँ हाम्रो पीएस गोले सरको पार्टी खोलियो भन्ने 2009मा जब उहाँले अब त्यो तिनताको सरकारलाई छोडेर र उहाँले एउटा परिवर्तनको जुन चाहिँ बिगुल फुक्नुभयो र उहाँले जब सुरु गर्नुहुँदा म त्यति बेला बेङ्गलोरमै थिएँ र बेङ्गलोरदेखि 2010मा म गान्तोक फेरि फर्केर आएँ। र फर्केर आउँदाखेरि यहाँ एउटा फ्ल्याम्बोयन्स भन्ने रेस्टुरेन्ट जुन चाहिँ तल आम्दो गोलाइमा हुन्थ्यो, त्यो चाहिँ मेरै दाजु मेरो टासी वङ्गेल शेर्पा जो चाहिँ ट्याङ्गो ट्याङ्गो भनेर चिन्नुहुन्छ, अनि उहाँ चाहिँ एकदमै त्यति बेला पार्टीमा संलग्न भइसक्नु भएको थियो र उहाँसँग पनि बसेर हामीले धेरैवटा कुराहरू गरेर हामीले सिक्किममा जे भइरहेको परिस्थितिलाई हेरेर अब हामीहरू सिटिजबाट आउँदाखेरि एउटा स्टेटमा सिक्किममा आउँदाखेरि धेरैवटा एउटा अलिकति स्लो फेज नै हुन्छ र यहाँनिर धेरैवटा गर्ने मौकाहरू, अपर्च्युनिटीहरू चाहिँ अब हामीले पनि गर्नु चाहे, मैले पनि गर्नु चाहेँ र म सँगसँगै धेरैजना युवाहरूले पनि गर्नु चाहेको थियो होला। तर त्यस तिनताको सरकारमा त्यो युवालाई मौका र अपर्च्युनिटी भन्ने मैले देखिनँ र नदेख्दाखेरि हामीले अब यसलाई कसैले नै दिनुसक्छ, मौका दिनुसक्छ भने हामीले एउटा परिवर्तन गरेर हामीले हाम्रो पार्टी अध्यक्ष हाम्रो पिएस गोले सरले मात्रै अब युवाहरूलाई मौका दिनु सक्छ भन्ने चाहिँ विश्वास चाहिँ त्यति बेलै थियो। किनभने हामीले कसले गर्नु सक्छ, नेतृत्व दिनु सक्छ भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर नै हामीले यो परिवर्तनको लहरमा हामी हिँड्न थाल्यौँ र हिँड्दै हिँड्दै जाँदाखेरि गयौँ। र त्यति बेला सबैले एउटा गोले खेमाको एउटा गोले ग्रुप, गोले ग्याङ भन्ने कुराहरू हुन्थ्यो र हामी त्यति बेला धेरै हिँड्दै जाँदा हामीले धेरै चिनापर्ची पनि भयौँ है। गरेर हामी एकदमै अब केही न कुछ गरौँ यो सिक्किमको लागि, अब हामीले पनि के गर्नुपर्छ, एउटा जिन्दगीमा आएपछि हामीले पनि केही न केही गर्नुपर्छ। र हामीहरूले सोच्दाखेरि त्यो समयमा तिनताको सरकारमा त्यति बेला जतिवटा हाम्रो ठुला ठाला, हाम्रो ठुला बडाहरूले के गर्नु सक्थ्यो, एउटा चेन्ज लिनु सक्थ्यो भने उहाँहरूले गर्नु नहुँदा हामीले जहिले पनि क्वेसन गर्छौँ, तपाईँहरू यत्रो सरकारमा पार्टीसँग संलग्न भएर पनि तपाईँहरूले के गर्नु भएन र भन्ने कुराहरू हुन्थ्यो। र हामीलाई पनि, मलाई पनि व्यक्तिगत लागेको, मेरो पनि आउने भावी पिँढीले हामी एउटा सरकारमा अहिले एसकेएम सरकारमा छौँ, तर हामी विपक्षीमा हुँदा पनि तपाईँहरूले किन चाहिँ के आवाज उठाउनु भएन भन्ने प्रश्नहरू आउँछ होला। र त्यसको लागि पनि हामीले एउटा ड्युटीको निम्ति हामीले गोले सरलाई एउटा विश्वास गरेरै हामी हिँड्नु थाल्यौँ। र यसरी नै यसमा आउँदाखेरि अब जतिजना जति सिक्किमभरि नै अहिले चिनाजाना भयो, एकअर्कामा हाम्रो साथी सम्बन्धहरू बढेर गएको छ है। र त्यो समयमा हिँड्दा एउटा विपक्षीमा एउटा सम्मान पाउँथ्यो, तर हामीले गोले खेमा भनेपछि एउटा सम्मान थियो, किनभने तिन ताकको त्यस्तो डरलाग्दो तानाशाही सरकार जसमा चाहिँ फेसबुकमा लाइक गर्दा पनि भिक्टिमाइज हुने प्रथाहरू भइरहेकोमा त्यो त्यसरी एउटा रिभोल्युसनको लागि, क्रान्तिका लागि निक्लेको युवाहरूलाई चाहिँ एउटा इज्जतकै नजरले जनताले पनि हेर्नु गर्थ्यो र हामीलाई पनि गर्व पनि लाग्थ्यो, हामी सही दिशापट्टि हिँडिरहेको छौँ, हामीले सही नेतृत्व पाइरहेको छौँ भन्ने हामी त्यसरी महसुस गरेर एकदमै गर्वबोध भएर नै हामीले हिँड्यौँ।
हजुर हजुर, हो नि, हो हजुर। सर, लामो यात्रा तपाईँहरूले तय गर्नुभयो विपक्षीमा रहेर है, पछि आएर अब अहिले सरकार बनिएको छ। तर अर्को कुरा के भने तपाईँले राज्य बाहिर व्यवसाय गरिरहनु भएको थियो होइन, राज्यभित्रै पनि व्यवसाय गर्नुभयो, तर अब त्यो व्यवसाय गर्दा गर्दै होटल रेस्टुरेन्टहरू चलाउँदा चलाउँदै त्यहाँ राजनीतिमै आउनुपर्ने त्यस्तो के देख्नुभयो?
मलाई बेसिकली राजनीतिमा आएर राजनीतिज्ञ चाहिँ म भन्दिनँ, म राजनीतिमा छु गर्दा आफूलाई राजनीतिज्ञ भनेर चाहिँ कहिले पनि उयो छैन।
हजुर, चुनावी राजनीतिमा चाहिँ
तर अहिले एउटा आम जनताकै हैसियतमा हामीले हेर्नुपर्दा हामीले एउटा क्रान्ति गरिसकेपछि, हामी व्यवसाय गरिसकेपछि यसमा पनि धेरैवटा हामीले सोसियल कन्ट्रिब्युसन्स के गर्ने हो त भन्दा अब सोसियल वर्कमा धेरैजना लागि पर्नुहुन्छ र मैले सोसियल वर्क गरे तापनि राज्यको लागि या देशको लागि के गर्नुपर्छ भने राजनीति मात्रै मैले देखेँ कि जसमा त्यहाँनिर आफ्नो एउटा कन्ट्रिब्युसन दिएर चाहिँ कुनै पोलिसी मेकिङमा पनि चेन्ज गर्नु सक्यो भने बिगर त्यो राजनीतिभन्दा ठुलो सोसियल वर्कको प्लेटफर्मै छैन। र यसलाई चाहिँ अब हामी हेर्नुभयो भने एसकेएम पार्टीमा धेरैजना हाम्रो कार्यकर्ताहरू, हाम्रो ठुला बडाहरू सबैजना यसलाई सोसियल वर्ककै हिसाबमा नै अहिले गरिरहनु भएको छ र यसले आनन्द एउटा सेटिस्फ्याक्सन भन्ने मिल्छ।
त्यति बेला गोलेखेमा 2009मा त्यहाँदेखि तपाईँ सक्रिय रूपमा सम्माननीय मुख्यमन्त्री साहबलाई, अहिलेको मुख्यमन्त्री साहबलाई तपाईँले विश्वास गर्दै आउनु भएको। तपाईँले पहिलो भेट सिएम साहबसँग, मुख्यमन्त्री सिएम साहबसँग पहिलो भेट हुँदा नै तपाईँले कसरी चाहिँ विश्वास व्यक्त गर्न सक्नुभयो कि उहाँको पछि लाग्यो भने चाहिँ म पनि सफल हुन्छु भने?
यसमा चाहिँ तपाईँले यो प्रश्न गर्नुभयो, मैले उहाँलाई पर्सनली भेटेर म उहाँसँग इम्प्रेस भएको होइन क्या, उहाँलाई नभेटिकनै इम्प्रेस भएको।
ए अच्छा,
उहाँलाई त म जति यो क्रान्तिको लहरमा हिँड्यौँ, मलाई के लाग्थ्यो भने एउटा युवा भएपछि हामीले यो राज्यलाई के दिनुपर्ने, यो पार्टीलाई मैले के गर्न सक्छु भन्ने, अब उहाँको लागि के गर्न सक्छु, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो, कहिले पनि म गएर उहाँलाई बोल्ने, मैले परिचय दिने भन्ने होइन, उहाँले जे भिजन गर्नुभएको छ त्यसलाई नै अब लगेर उहाँलाई विश्वास गरेर म कहाँ कहाँ पुग्न सक्छु, मैले के गर्नु सक्छु भनेर म काम गरिरहेँ। उहाँलाई भेटेको राम्ररी पर्सनली हामीले भेटेर कुरा गरेको भनेपछि 2014 को बाद, 14 इलेक्सन सकिसकेर बादमा चाहिँ भेटेर मैले मेरो कुराहरू, मेरो फिलिङ्सहरू उहाँलाई, उहाँप्रतिको के छ भन्ने, उहाँलाई कस्तो पाराले हेर्छु भन्ने आदान प्रदान गर्ने मौका चाहिँ एउटा हामी सर पनि एउटा डिनरमा आउनुभएको थियो हाम्रो पहिला सिएलसी प्रेसिडेन्ट आरिथाङ श्री कर्मा तेम्पो रापगेलज्यूको घरमा उहाँको वासस्थानमा चाहिँ उहाँ डिनरमा आउनुहुँदा त्यस समय मात्रै हो जहाँ चाहिँ मैले पर्सनली उहाँसँग भेटेर उहाँसँग गफ गर्ने र आफ्नो मनको कुराहरू साझा गर्ने मौका पाएको चाहिँ त्यति बेला हो।
जति बेला पार्टी, अच्छा अच्छा, बा ए हजुर हजुर अच्छा, भनिहाल्नुभयो। अब अध्यक्षज्यूलाई तपाईँले 14को बादमा, 14को इलेक्सनको बादमा पनि, बादमा मात्रै पुगेर मात्रै भेटेँ भन्नुभयो भने 13मा सरकार पार्टी गठन भयो होइन सोरेङमा। त्यति बेला एसकेएम पार्टी गठन भइरहँदा यता पूर्व सरकारको त धेरै लामो समय बितिसकेको थियो होइन। त्यस्तो समयमा एउटा विपक्षी पार्टी गठन हुँदाखेरिको राजनीतिक चुनौतीहरू के के थिए? अब तपाईँलाई त राम्रोसँग थाहा होला होइन।
हजुर, यसमा राजनीतिक चुनौती भन्नेमा के थियो भने त्यस समयमा आजले तिनताको सरकारको समयमा चुनौती त धेरै धेरै चुनौती त अब कस्तो भन्नुहुन्छ भने एउटा प्रजातन्त्रमा हामी छौँ, भारतको संविधानले दिएको प्रजातन्त्र छ। आजको वर्तमानमा धेरैजनाहरूले पनि यही प्रजातन्त्रकै कुराहरू गरेर विपक्षीका युवाहरू पनि हिँडिरहेको छ। तर त्यस समय एउटा पार्टी मिटिङ गर्नुपर्दा तपाईँले म एउटा सम्झन चाहन्छु, जब याङयाङमा एउटा ठुलो मिटिङ आयोजित भएको थियो 2013 भन्दा अगाडि। त्यस समयमा जस्तो हिन्दी पिक्चरको सोले थियो, डाक गब्बर सिंह आउँदाखेरि चाहिँ गाउँ कस्तो सुनसान हुन्छ भन्ने चाहिँ याङयाङको मिटिङमा पनि त्यस्तै थियो। न दोकान छैन, कहीँ दोकानमा पानी पाउने कुरा थिएन, घरहरू सबै बन्द, खिड्की बन्द। त्यसकै लागि पनि हामीले त्यो साउन्ड सिस्टमको जिम्मा चाहिँ मैले पाएको थिएँ र कालिम्पोङबाट लिएर 27वटा साउन्ड सिस्टम लो र हाई स्पिकर्सको घरको खिड्की पनि छेडेरै भित्र हाम्रो आवाज पुगोस् क्रान्तिको भन्ने चाहिँ त्यो सोचले हामीले गरेको थियौँ। र त्यो समयमा एकदमै कठिन थियो, अब बोल्नै नपाउने हो, अब केही गर्नै नपाउने, मिटिङ त अब कस्तो पाराले हुन्थ्यो। र यहाँ चाहिँ युवाहरूले जति हाम्रो अहिले हाम्रो पार्टी अध्यक्षज्यूलाई जति विश्वास गरेर हिँड्नेको कारणले र उहाँप्रति विश्वास भएकोले गर्दा त्यो आँट त्यो साहसले गर्दा हामीले कठिनाइलाई पार गर्दै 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 आउनु पर्यो। अब कठिनाइ त तपाईँलाई भन्यो धेरै धेरै कठिन चुनौती र कठिनाइ त थिँदै थियो। अन्त यसको बादमा चुनौतीमा तपाईँले हेर्नु पर्दाखेरि अब सोसियल मिडियामै अब फेसबुकमै लाइक गर्दाखेरि त भिक्टिमाइज हुन्थ्यो भनेपछि चाहिँ कस्तो खालके शासन थियो भनेर तपाईँले परिकल्पना गर्नु सक्नुहुन्छ या तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्छ।
हजुर हजुर। एसकेएम पार्टीको अब तपाईँ एकजना सशक्त युवा हुनुहुन्छ होइन, एकजना विद्यार्थीलाई पनि तपाईँले प्रोत्साहित गर्दै आउनु भएको छ कतिवटा काममा होइन। एउटा युवा भएको नातामा मैले सोध्न चाहेँ, त्यो सुरुवाती चरणमा एसकेएम पार्टी फर्म भएर सुरुवाती चरणमा चाहिँ युवाहरूको कस्तो सक्रियता रहेको थियो त्यति बेला एसकेएम पार्टीमा?
एसकेएम पार्टीमा सक्रियता अहिले सरकारमा छ भने पनि युवाकै कारणले हो।
ओहो,
एकदमै युवाको भूमिका एकदमै ठुलो छ। युवा नै हो जसले चाहिँ आफ्नो ठुला बडालाई पनि सम्झाउनु सक्नु भएर त्यस बेलाको जुन प्रकारको तानाशाही एउटा सरकार चलिरहेको थियो त्यसमा धेरै प्रलोभनहरू देखाएर हाम्रो गाउँ बस्तीका निमुखा जनसमुदायलाई बाँधेर राखेको थियो।
हजुर
उहाँहरूलाई पनि जग्गा जग्गामा उहाँलाई सम्झाउने कामहरू युवाले नै गर्नुभयो र युवाको शक्ति नै हो।
हजुर
युवा शक्तिले गर्दा नै तिनताको त्यो सरकार हार्नु भएको कारण चाहिँ युवा चाहिँ एकदमै सक्रिय थियो।
हजुर
हाम्रोमा युवाको भूमिका एकदमै ठुलो छ। त्यति बेला त्यस समयमा गोजीमा पैसा रुपियाँ भन्ने नहुने, तर आफूले जे गर्नु सक्छ, हामीले कसैले आफ्नो पसिना दिएर हुन्छ है, कसैले के गरेर हुन्छ, आफूले पार्टीलाई योगदान गरिरहनुहुन्थ्यो। र यसैले कारण नै आज मलाई लाग्छ यो सिक्किम क्रान्तिकारी मोर्चा हाम्रो पार्टी है सरकारमा छ।
हजुर हजुर। तपाईँ एसकेएम पार्टीको पहिला योभन्दा अगाडि स्टुडेन्ट्स विङमा अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर,
त्यही हिसाबमा हेर्दा पनि आजको युवा पुस्तालाई अथवा विद्यार्थीवर्गलाई मार्गदर्शन गराउँदाखेरि तपाईँ कसरी गराउनुहुन्छ?
धेरै लामो समयदेखि नै विद्यार्थीहरूसँगै बसेर सुख दुःख उहाँहरूको बुझ्ने प्रयास गरेँ र यो प्रयास गर्ने क्रममा जब विपक्षीमा हुँदा पनि 2014मा है, 14को बादमा भयो, अनि त्यहाँ विद्यार्थीहरूसँग बस्दा विद्यार्थीहरूलाई देख्दाखेरि विद्यार्थीहरू एकदमै उहाँहरू अहिलेको चाहिँ के छ भने उहाँहरू एउटा डिग्रीको निम्ति मात्रै पढेको जस्तो लाग्छ है। र डिग्री पाएर पनि मलाई लाग्छ कि आमा बुवालाई पनि अहिले नानीहरू यति धेरै पढेको छ र बेरोजगार बसिरहेको छ भन्ने त्यो डिग्रीले बोझ भएको जस्तो म आफ्नो आमा बाबाहरूकोमा पनि लाग्छ, त्यो म देख्छु। तर म विद्यार्थीहरूलाई भन्न चाहन्छु, विद्यार्थीहरूलाई यस्तो दुःख परिश्रम गरेर जब आफ्नो आमा बाउले आफूले धेरैवटा सेक्रिफाइस गरेर तपाईँहरूलाई शिक्षा दिनुहुँदैछ भने त्यो शिक्षाको फलस्वरूप तपाईँको ड्युटी के हुन्छ भने तपाईँले त्यो डिग्री मात्रै होइन, त्यो क्वालिटी पनि तपाईँले इनबिल्ड गर्नुपर्ने र तपाईँले त्यसमा अध्ययन गरेर तपाईँहरूले डिग्रीले काम पाउनुपर्ने होइन, जस्तै पनि होस् काम। यो डिग्री भन्ने शिक्षा भन्ने कुरा त एउटा मान्छेलाई सभ्य र भव्य मान्छे व्यक्ति बनाउने हो र कस्तो समाजमा दिने, राज्य र देशलाई के योगदान पुर्याउन सक्छ, एउटा शिक्षित जमातको जुन सोच हुन्छ यसको लागि हो। तर आफूले आफ्नो गर्नुपर्ने काममा डिग्निटी अफ लेबरलाई राखेर हामीले धेरैवटा काम युवाले गर्नु सक्छ र डिग्निटी अफ लेबर नभएको कारणले हेर्छु आज सबैजना यो सरकारी कर्मचारीपट्टि मात्रै जाने, सरकारी नोकरी खोज्नेपट्टि भएकोले गर्दा, किनभने हामीहरू अहिले अब हामी 50 वर्ष स्वर्णिम जयन्ती हामी भारतमा विलय भएको मनाउन जाँदैछौँ यो साल।
हजुर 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 हजुर
अनि यो एकदमै यङ पनि हो, किनभने हाम्रोमा एजुकेटेड लट धेरै कम्ती नै थियो र कतिवटामा त हामी फर्स्ट जेनेरेसन ग्रेजुएट्स पनि हौँ।
हजुर हजुर
अनि त्यसले गर्दा यसमा परिवर्तनमा जुन सोचमा परिवर्तन हुनुपर्छ, जुन चाहिँ समाजमा हामी बाँचिरहेको छौँ त्यसले नै हामीलाई हाम्रो डिसिजन मेकिङमा हालिरहेको हुन्छ। जस्तै फलस्वरूप तपाईँहरूले हेर्नु पऱ्यो भने मेरो जब सानो बाल्यकालमा हेर्दाखेरि म हुँदा स्कुल पढ्दाखेरि हामीले धेरैजना इजी, इन्जिनियर्स, डक्टर्स मात्रै देख्थ्यौँ एउटा पेसालाई। अन्त गर्दा हामी पनि त्यही हुन्छौँ भन्ने देख्थ्यौँ उहाँहरूको सुख सुविधा देखेर, अनि हामीलाई त्यही प्रकारले हुर्क्यौँ र हाम्रो त्यहीपट्टि गोलहरू हुन्थ्यौँ। तर जब अब हामीहरूले बेङ्गलोरतिर गयौँ र एक्सपोजर पायौँ, त्यो मात्र होइन रहेछ, हामीले धेरैमा गर्नु सक्छ भन्ने कुरा हुन्छ। र म चाहिँ युवाहरूलाई यही हो, तपाईँहरूले जे गर्नु सक्नुहुन्छ, तपाईँको उमेर छ, तपाईँले जे गर्नुभयो भने तपाईँको फ्युचरमा राम्रोसँगले तपाईँले डिटर्मिनेसनसँगले काम गर्नुभयो भने त जे पनि हासिल गर्न सक्नुहुन्छ।
हजुर। सर, अब यो तपाईँले कुरा गरिहाल्नुभयो, हामीले अहिले 50 इयर्स अफ स्टेटहुड पालन गरिरहेका छौँ निकै भव्य रूपमा है। अब यही विषयमा मैले एउटा सोध्न चाहिहालेँ, सिक्किम भारतमा गएर राज्य भएको, 22औँ राज्य भएको 50 वर्ष पुरा भयो। योपालि सरकार जम्मै लागेर सबै तन्त्र लागेर एकदम व्यापक रूपमा पालन गर्ने निदो पनि भएको छ र भइरहेको छ होइन। तपाईँलाई के लाग्छ यो 50 वर्षको यात्रामा, सिक्किमको यात्रामा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
यो 50 वर्ष हाम्रो सिक्किम है भारत एउटा महान देशसँग विलय भएको छ।
हजुर
हामी एकदमै गौरव मान्छौँ भारत देशको। अनि यसमा अब हेर्नुपर्दा हामीहरूले एउटा तपाईँलाई पनि थाहा भएकै कुरा हो, यो 50 इयर्सभित्रमा हाम्रो बालकालदेखि अहिलेसम्म आउँदाखेरि हामीले यसमा धेरै देख्यौँ नि। पहिला जस्तो पाराले पहिला इन्भेन्सन नै हेरौँ, पहिला टेलिभिजन भन्ने एउटा लग्जरी थियो, जो टेलिभिजन हामीले अर्काकोमा हेर्नु जानु पर्थ्यो।
हजुर हजुर हजुर।
कसैकोमा ब्ल्याक एन्ड व्हाइट टिभी छ भने ब्ल्याक एन्ड व्हाइट टिभी पनि डरलाग्दो एउटा स्टेटस सिम्बल हुन्थ्यो। अनि हामीले जुन प्रकारले हामीले देखेका गाउँमा हर आइतबार रामायण महाभारत हुँदाखेरि जुन एउटा आस्थाले एउटा नुहाइधुवाइ गरेर बिहान सबैजना भुइँमा बसेर हुन्छ, कसरी हुन्छ अटी नटी कसैको हाम्रो छिमेकीहरूकोमा टिभी भएको घरमा हेरेर हामी बस्यौँ। त्यो सँगसँगै यही कालमा हो, यही हाम्रै उमेरमा गर्दा गर्दै त्यहाँदेखि टिभी, टेलिफोन, मोबाइल, त्यहाँदेखि इन्भेन्सनहरू धेरै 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 भएर यो 50 इयर्समा आयो। तर हाम्रो जुन चाहिँ पपुलेसन छ सिक्किममा, सिक्किमको पपुलेसनमा एजुकेटेड लट धेरै कम्ती थियो, त्यही अहिले बढ्दै बढ्दै गएर आएको छ।
हो, हजुर हजुर।
त्यो विगतको पालीमा समयमा के थियो भने धेरैजना बाहिरबाट लिएर पनि रोजगारहरू यहाँनिर ल्याइन्थ्यो। जस्तो हामी नै स्कुल पढ्दा धेरैवटा गभर्मेन्ट स्कुल्सतिर साउथ इन्डियन टिचर्सहरू धेरै हुन्थ्यो, किनभने त्यसमा म्याथ्स, इङ्ग्लिस, साइन्स पढाउने हाम्रो म्यान पावर चाहिँ स्टेटमा नहुँदाखेरि बाहिरबाट आएर उहाँहरूले पढाउनु हुन्थ्यो कन्ट्र्याक्चुअल बेसिसमा।
त्यो सँगसँगै अहिले अब यो 50 भित्रको अन्तरालमा यो शिक्षित जमात बढ्दै बढ्दै गएर हाम्रो ह्युमन रिसोर्स पनि बढेकोले कारण गर्दा उहाँहरूलाई रिप्लेस गर्दै गर्दै एउटा ट्रान्सफर्मेटिभ मोडमा आएर एउटा जग्गामा पुगेको छौँ। अनि यो 50 वर्ष पुग्दाखेरि राजनीतिमा अघि पनि तपाईँले प्रश्न गर्नुभयो किन चाहिँ तपाईँ राजनीतिमा भन्दाखेरि हाम्रो विगतको हाम्रो जति पनि राजनेताहरू हुनुहुन्थ्यो, जतिजनाले नेताहरू हुनुहुन्थ्यो, नेताहरूले आउने फ्युचर्सको च्यालेन्जेसलाई लिएर पनि कतिवटा पोलिसिस गरेर स्टेटलाई लानुपर्ने हुन्छ। जस्तो पाराले आज एकदमै गर्व प्रकारले वर्तमान सरकार, हाम्रो पार्टीका अध्यक्ष हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS Golay सरको नेतृत्वमा हेर्नु पर्दाखेरि उहाँले यो जुन बेरोजगारको समस्या छ यसको पहल यसलाई हल गर्नु र फ्युचरमा के गर्नुपर्छ भन्नेमा एउटा उदाहरण रूपमा तपाईँलाई उहाँले परिकल्पना गर्नुभएको 50वटा फ्री मेडिकल सिट्स हेर्नुहोस्।
हजुर हजुर
50वटा फ्री मेडिकल सिट्स भएपछि अल टुगेदर तपाईँको भयो भने 80-90वटा मेडिकल सिट्स हाम्रो गभर्मेन्टको हातमा छ। र यति विद्यार्थीहरू चाहिँ डक्टर भएपछि एभ्री इयर हो, फाइभ इयर्समा तपाईँको एक एक सौजना डक्टर निक्लिँदाखेरि, 5 इयर्समा निक्लिँदाखेरि उहाँहरूले समाजमा कस्तो खालके वातावरण सृजना गर्नुहुन्छ, उहाँले गभर्मेन्ट सर्भिस चाहिन्छ भन्ने होइन, उहाँहरू फलक्कै उयसमा हुन्छ र उहाँले जति एजुकेसन पाएको हुन्छ उहाँको फ्यामिली जति हुन्छ, उहाँकोमासँग 5जना फ्यामिली जोड्नुभयो भने 100कोमा जोड्नुभयो भने 5जना जोड्नु भने 500जना भयो 5 वर्षमा। त्यस्तै गर्दै गर्दै जाँदाखेरि तपाईँले त्यसले शिक्षामा धेरैवटा इफेक्ट पार्छ। त्यो नानीहरूको, त्यो डक्टर बनेको फ्यामिलीको फ्यामिलिजहरूले राम्रो शिक्षा आर्जन गर्नु पाएर उहाँहरू एक्सपोजरहरू पाएर उहाँ कुवाको एउटा भ्यागुता जस्तै भएर बस्नुहुन्न। उहाँहरू पनि त्यहाँदेखि अहिलेको एम्पल अपर्च्युनिटिज अहिले एआईको जमानामा गर्दाखेरि यसले त्यसै नै यो अनएम्प्लोइमेन्टको समस्या तपाईँले सिक्किममा राज्यमा मात्र होइन, भारतमा मात्र होइन, यो ग्लोबल एउटा इस्यु छ र यसलाई ट्याकल गर्ने एउटा हाम्रो सिक्किम जस्तो सानो राज्यबाट हाम्रो यस्तो विशाल अब सोच र टाढोको सोच्नु भएर उहाँले गर्नु हुँदाखेरि यस्तो धेरैवटा भइरहेछ। जस्तो वान फ्यामिली वान अन्टरप्रिनर, यो कुराहरू चाहिँ फ्युचर प्रस्पेक्ट लागि हो, जसले गएर चाहिँ सिक्किमको आउँदो भावी पिँढीलाई कुन दिशामा लाने भन्ने कुराको सोच हो।
हजुर हजुर
र यसले यसै कारण चाहिँ मलाई लाग्छ हामी यस्तो पहलहरू चाहिँ विगतको सरकारमा पनि केही भएको हुनु भने अहिलेको जति बेरोजगारको समस्या छ हाम्रो सिक्किममा खुबै हुन्छ जस्तो लागेन एउटा सानो जनसङ्ख्या भएको राज्यमा।
हजुर हजुर। तपाईँले भन्नुभयो यो विभिन्न स्किम्सहरू छ सरकारको होइन, यसले चाहिँ आउँदो 50 वर्षका लागि स्वर्णिम युग नै स्थापना गर्ने रहेछ नि त होइन, तपाईँले जुन भन्नुहुँदैछ।
एब्सोल्युटली हजुर, यस हजुर
अन्त अर्को कुरा चाहिँ के सोध्न चाहेँ मैले भने तपाईँलाई, सरकारले यति राम्रो राम्रो प्रोग्रामहरू लिएर आएको छ, कति राम्रो स्किम्सहरू छ होइन, यति हुँदाहुँदै पनि अब विकासीय कार्यहरू त्यत्तिकै भइरहेको छ। यति हुँदाहुँदा पनि कतिपय विपक्षी पार्टीहरूले सरकार र सरकारको काम गराई सरकारको नेतृत्वमाथि आक्षेप लाउने गरेको छ नि त होइन, कतिवटा पार्टी नेतृत्वले। यसमाथि तपाईँले आफ्नो व्यक्तिगत विचार, यो पार्टीको नभएर व्यक्तिगत विचारमा तपाईँ के भन्नुहुन्छ?
हजुर। व्यक्तिगत रूपमा जति पनि विपक्षी पार्टीका व्यक्तित्वगणहरूले जति पनि कुराहरू राख्नुहुन्छ, एउटा विपक्षी भएपछि यसलाई आक्षेप लाउने त उहाँहरूको धर्म नै हो, ड्युटी नै पनि हो एउटा प्रकारले।
हजुर हजुर हजुर
अब विपक्षी पार्टीहरूबाट जति आक्षेप लाए तापनि अहिले जुन प्रकारको वर्तमान सरकारको जुन पहलहरू भएको छ, यस्तो राम्रो राम्रो कार्यक्रमहरू छ, यसले जुन प्रकारले हाम्रो सिक्किमको जनसमुदायलाई छुएको छ, अब यो कुरा कार्यहरू धेरै राम्रो भएको देख्दा पनि कतिलाई चोटपटक लाग्न सक्छ र उहाँहरूको त्यो चोटको आइया त भन्नु पायो होला जस्तो लाग्छ जसलाई चोट लाग्छ। र उहाँहरूले जति पनि विपक्षीका जति पनि मलाई लाग्छ उहाँहरू जुनै पार्टीमा भए तापनि सबैभन्दा सर्वप्रथम कुरा त हामीले सिक्किम राज्यको निम्ति र देशको लागि सोचेको हुनुपर्छ।
हजुर
हामीहरू पनि विपक्षीमा थियौँ, विपक्षीमा हुँदाखेरि हामीले एथिक्स अफ पोलिटिक्स कहिले छोडेनौँ, हामीले बिलो the belt हिर्काउने पोलिटिक्स कहिले पनि गरेनौँ र प्रोग्रेसिभ छ भने हामी प्रोग्रेसिभलाई हामीले समर्थन पनि जनाएका छौँ।
हजुर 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 हो
अब नहुने प्रोग्राममा जहाँ बिग्रिँदैछ भन्ने कुरामा यो बिग्रिँदैछ त्यो बिग्रिँदैछ भन्नेको सट्टामा एउटा सल्युसन पनि विपक्षीले दिनुपर्ने हुन्छ। किनभने विपक्षी पनि यही सरकारको अन्डरमै आएको हुन्छ, किनभने उहाँ पनि यो सिक्किम सरकारकै, सिक्किम सरकारमा हाम्रो सरकारको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भए तापनि तर सरकार चाहिँ सबै सिक्किमेको हो र सबै सिक्किमेको ड्युटी र रेस्पोन्सिबिलिटी चाहिँ सिक्किम बनाउनेपट्टि जानुभयो। र सिक्किममा के भइरहेछ अहिलेको अब वर्तमान सरकारकालमा के गलत भएको छ भनेपछि गलत देखाउने मात्रै होइन, आक्षेप लाउने मात्रै होइन, हिलो छेप्ने मात्रै होइन, यसलाई एउटा सल्युसनको रूपमा पनि एउटा प्रेजेन्ट गर्नु सक्नुपर्छ जस्तो। किनभने हामीले हाम्रो राजनीतिक स्ट्यान्ड पनि हामीले बढाउनु पर्ने हुन्छ, अर्कै प्रकार लेभलमा लानुपर्ने हुन्छ भन्ने जस्तो लाग्छ। किनभने कसैलाई हिलो छेप्दाखेरि आफ्नो हात पनि त हिलोले गन्दा भएको हुन्छ,
विपक्षी भनेको खालि विरोध गर्ने मात्रै होइन, तर राम्रो काम छ भने त्यसलाई प्रशंसा पनि दिन सक्नुपर्छ विपक्षीले भन्ने कुरा तपाईँको होइन।
होइन? सही सही।
छबिल सर, हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ है। एउटा युवा उद्यमी, एउटा शिक्षित व्यक्तित्वको नातामा युवावर्गलाई मेसेज दिनु पर्यो भने कसरी दिनुहुन्छ?
बेसिकली युवाहरूलाई मेरोबाट अपिल के गर्न चाहन्छु भने एउटा एज अ स्टुडेन्ट विङको प्रेसिडेन्ट गरेको हिसाबमा मैले जति मेरो अनुभवहरू बटुल्न सकेँ यो यति उमेरसम्म, र यो सबै हेर्दाखेरि र राजनीतिको सफर पनि मा हेर्दाखेरि आज एउटा सर्वप्रथम त म जति पनि विपक्षीका हाम्रा साथीभाइहरू युवा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई के अपिल गर्न चाहन्छु भने तपाईँहरू पनि सिक्किम बनाउनु आउनु भएको हो, हामी पनि सिक्किम नै बनाएर यसलाई सिक्किमलाई सुरक्षा गर्नु लागि नै हाम्रो पनि त्यही सोच र विचार छ।
हजुर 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 हजुर
र तपाईँहरूले आज हेर्नुभयो भने तपाईँहरूलाई पनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा खुला रूपमा हामी तपाईँहरूलाई स्वागत पनि गराउन चाहन्छु। अपिल आउनु चाहनुहुन्छ भने तपाईँहरू आएर सँगै मिलेर कति हामीले जानेको हुन्छ, कति तपाईँले जानेको हुन्छ, कति तपाईँकोबाट सिक्न सक्छौँ, कति हामीबाट सिक्न सक्छौँ होला।
हजुर
यो प्रकारले हामी गएर सिक्किम बनाउन हामी सक्छौँ। र मलाई विपक्षीको होनहार कति युवाहरूलाई पनि हाम्रो साथीभाइ हेर्छु छ, उहाँहरूकोमा हामीहरू सँगै मिलेर काम गर्नु पनि केही आपत्ति जस्तो लागेन। हाम्रोमा सिक्किम क्रान्तिकारी मोर्चामा त्यो रिजिडनेस भन्ने छैन, एउटा एकदमै प्रजातान्त्रिक ढाँचाको यो पार्टी बनेको छ सही रूपमा कुनै पनि राजनैतिक पार्टीमा हो भने अहिलेसम्मको।
हजुर हजुर
कारण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा जसको कौशल जुनको क्यापासिटी अनुसारमा छ, तपाईँले हेर्नुहोस् धेरैजना नयाँ नयाँ हाम्रोमा अर्कै विभिन्न पार्टीबाट आएर जोइन गर्नुभएको युवाहरूलाई पनि एउटा पार्टीमा अँगालो हालेर उहाँलाई फ्यामिलीको दर्जामा राखेर उहाँलाई औदाहरू दिएको छ। किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा सीएम साहब हाम्रो सरकारका अध्यक्ष र पार्टीको जति पनि गण्यमान्य पुरानो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले के विश्वास गर्न चाहन्छ भने यो पार्टीलाई राम्रो प्रकारले लानेमै सोच छ र सिक्किमलाई बनाउने सोच छ।
हजुर हजुर
यसले गर्दा मौकाहरू धेरै छ, तपाईँहरू पनि आएर मिलेर काम गर्नु सक्नुहुन्छ।
हजुर
र विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूले डिग्रीको लागि नपढिदिनुहोस्, तपाईँले आफूलाई नै एउटा मास्टर्स हो या ग्रेजुएट हो भने एउटा कुनै पनि कार्यक्रममा जाँदाखेरि तपाईँहरू कुनै पनि हुलमा छ भने पनि उहाँ शिक्षित हुनुहुन्छ, तपाईँ यति पढेको हुँदो रहेछ भने छुट्टिनु सक्ने चाहिँ तपाईँहरूले त्यो क्वालिटीहरू तपाईँले आफूलाई इक्विप गर्नुहोस् है।
हजुर हजुर क्वालिटी बिल्ड गर्नु पऱ्यो। हजुर
त्यो प्रकारले तपाईँहरूले गएर जानुहोस्। अनि तपाईँलाई व्यवसाय गर्नुपर्छ भने पनि तपाईँहरूलाई अहिले खुला रूपमा तपाईँले जे पनि गर्नु सक्नुहुन्छ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार चाहिँ एकदमै फर्टाइल सोइलमा जमिन जस्तो भएको छ। तपाईँले या इन्फ्लुएन्सर भएर तपाईँ गर्नुहुन्छ भने तपाईँले त्यसमा पनि सपोर्ट पाउनुहुन्छ।
हजुर
तपाईँ कलाकारको मा रुचि छ भने तपाईँले त्यसमा पनि तपाईँले आफ्नो जीवनको करियर बनाउन सक्नुहुन्छ। यसैले धेरै धेरै खेलकुददेखि लिएर सबैमा एन्करेजमेन्ट भइरहेको छ। अहिले तपाईँले हेर्नुभयो भने एसपिआई यो हाम्रो 6 सालको सरकारकालमा जे पनि मरेर गएको कार्यक्रमहरू अहिले फेरि रिभाइभ हुन थालेको छ, युवामुखी कार्यक्रमहरू भइरहेको छ, कल्चरलपट्टि भइरहेको छ।
हजुर हजुर
यो सबैले चाहिँ हामीहरूले के गर्न सक्छ भने हाम्रो सिक्किमे समाजलाई एउटा राम्रो जग्गामा लानु सक्छ भन्ने एउटा सरकार छ। तपाईँहरूले एउटा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री पार्टी अध्यक्षज्यू नै एउटा चिफ सर्भेन्ट भएर काम गरिरहनु भएको छ।
हजुर हजुर
हामीले जे काम गर्नु लागि, हामी कार्य गर्नु लागि त सरकार नै अभिभावकको रूपमा पाएको छ भने यसको फाइदाहरू तपाईँहरूले उठाइदिनुहोस् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु है। केही आउँदो भविष्यमा केही सहयोगको खाँचो छ भने हामीले कहीँ पनि केही टेवा पुर्याउन सक्छ भने मेरो पनि व्यक्तिगत रूपबाट म त्यो गर्नु लागि म हमेसा तयार छु भनेर यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
छोपेल सर, हामीले धेरै कुराहरू गऱ्यौँ। पार्टी 2009देखि यता मिसन परिवर्तनदेखिको कुराहरू लिएर, पार्टी गठनदेखि लिएर तपाईँले आफ्नो जीवनमा गर्नुभएको व्यवसाय होइन, ती हरेक कुराहरू हामीले गऱ्यौँ। आज हामीसँग बसेर यति गफ गरिदिनु भयो तपाईँले। हामी एसकेएम दर्पण टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
नमस्कार, thank you so much तपाईँहरूलाई पनि।
हवस् त दर्शकवृन्द, आज चिया र चासो तेस्रो सिजनको दोस्रो एपिसोडमा तपाईँहरूले श्री सोनाम छोपेल सरसँग को हाम्रो अन्तर्वार्ता हेर्नुभयो र यसरी नै हरेक बुधबार साँझ 7 बजे चिया र चासो कार्यक्रम हेर्न नभुल्नुहोला। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।